दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, लगातार कुलमान घिसिङलाई केपी शर्मा ओली सरकारले हटाउन दबाब दिइराखेपछि काठमाडौँमा कुलमान घिसिङका समर्थकहरूले लगातार आन्दोलन गर्दै आएका छन्। कुलमान घिसिङको पक्षमा नारा समर्थक गर्नेलाई सडकबाटै हटाउन खोज्दा झडप भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पक्षमा युवा शक्ति उत्रिएको छ। राजधानीको माइतीघर मण्डलबाट र्याली सुरु भएर आर्ट काउन्सिलबाट फर्किएर मेन लेनबाट हिँडेर माइतीघर छेउमा आएर बीच बाटोमै बसेपछि प्रहरीले हटाउन खोज्दा झडप भएको छ। सो क्रममा बब्लु गुप्ता, सोम शर्मा, सिम भीम सायद, हेमराज थापा, मदन बुढा, विजय कणेल लगायतका अभियन्ताहरू पक्राउ परेका छन्। ठूला उद्योगीहरूले विद्युत बक्यौदा तिर्न नपर्ने निर्णय हुने सम्भावना बढ्दै गएको भन्दै युवाहरूले विरोध प्रदर्शन गरेका हुन्। यसअघि कुलमान घिसिङले शुक्रबार मात्रै विद्युत प्राधिकरण 13 अर्ब 31 करोड रुपियाँ नाफामा रहेको बताउँदै प्राधिकरणको केन्द्रीय कार्यालयमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले 8 वर्षअघि 34 अर्ब 61 करोड घाटामा रहेको प्राधिकरण अहिले 13 अर्ब 31 करोड नाफामा रहेको सहर्ष स्वीकार गरेका थिए। उनले भने 8 वर्षअघि 34 अर्ब 61 करोड रुपियाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अर्ब 41 करोड रुपियाँ सञ्चित नाफा पुगेको छ। उनले गत आर्थिक वर्ष 2080-81मा प्राधिकरण 13 अर्ब 31 करोड रुपियाँ नाफामा रहेको उल्लेख गरेका छन्। आर्थिक वर्ष 2062 2072-73मा एकै वर्ष 8 अर्ब 89 करोड रुपियाँ नोक्सानीमा रहेको विद्युत प्राधिकरणले त्यस यता ती दिन फर्केर हेर्नु नपरेको कुलमान घिसिङले बताएका थिए। कुलमान घिसिङले राम्रो काम गरेको र बिचौलियाहरूलाई नपोसेको कारण नै सरकारले उनलाई थुनामा पठाउन खोजेको लगायत सत्ताच्युत गर्न खोजेको समेत बताइएको छ। उनलाई पदबाट हटाउन खोजेको समेत कतिपयले आरोप लगाउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा राजनीतिकरण भएको बताइएको छ। कुलमान घिसिङलाई लिएर सत्ता र प्रतिपक्ष आमने सामने भएका छन्। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विद्युत महसुल विवादलाई राजनीतिकरण गर्दै सरकार र प्रमुख प्रतिपक्षी दल आमने सामने भएका छन्। अरबौं महसुल नतिर्ने उद्योगीहरूको पक्ष लिँदै सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि दबाव बढाउँदै लगेको छ। प्रमुख प्रतिपक्षी दल यता माओवादी केन्द्रले भने कुलमान घिसिङलाई दरिलो साथ दिएको छ। माओवादीले कुलमान विरुद्धको प्रहार सुशासनसँग सरकारको डरका रूपमा अर्थाएको छ भने स्थायी समितिको बैठकले नै कुलमान माथिको दबाव सुशासन विरोधीको कदम विरोधी भएको बताएको छ। विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङलाई अस्वाभाविक र अप्राकृतिक ढङ्गले लान्छना लगाउने काम भएको छ, माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटाले भनेका छन्। भ्रष्टाचार विरोधी र सुशासनको पक्षमा जुन अभियान छ यसमा सरकारले अवरोध नगरोस्, माओवादी केन्द्रले बताएको छ। यता भने विवादको सुरुवात मन्त्रिपरिषदको निर्णयका आधारमा ऊर्जा मन्त्रालयबाट प्राप्त पत्र प्राप्त भएपछि असार 7 गते विद्युत प्राधिकरणको बैठक बसेको थियो। बैठकले 2072 माघदेखि 2075 वैशाखसम्म लोडसेडिङको अवधिमा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट प्रयोग गरेको विद्युतको महसुल 15 दिनभित्र बुझाउन उद्योगीहरूलाई पत्रचार गर्ने निर्णय गर्यो। तर त्यसरी पत्रचार गर्दा उद्योगीहरूले टेर पुच्छर लगाएका थिएनन्। त्यसपछि विद्युत प्राधिकरणले गत 25 असारदेखि डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेर महसुल नतिरेका उद्योगीहरूको लाइन काट्न थाल्यो। सुरुमा पशुपति मुराराको अर्घाखाँची सिमेन्ट व्यवसायी पवन गोल्यानको रिलायन्स स्पिलिङ मिल र सङ्घाई ग्रुपको घोराई सिमेन्ट उद्योगको विद्युत लाइन काटिदिएको थियो। भोलिपल्ट असार 26 गते सिमरा स्थित हुलास स्टिलको लाइन थियो। करोडौं बक्यौदा नतिर्ने उद्योगीहरूको लाइन काट्ने कामलाई विद्युत प्राधिकरणले 27 गते पनि निरन्तरता दिएको थियो। त्यस दिन सिमराकै जगदम्बा स्टिल प्रालीको लाइन पनि काटिएको थियो। प्राधिकरणले असार 31 गते गोरखापत्रमा सूचना निकालेर डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट प्रयोग गरेको विद्युतको महसुल बुझाउन पुनः ताकेता गर्यो। तर बक्यौदा तिर्नुको साटो उद्योगीहरू भर्खरै बनेको केपी शर्मा ओली सरकारसँग हार गुहार गर्न पुगेका थिए। कहिले अदालत त कहिले सरकारसँग हार गुहार गरेर विद्युत महसुल छुट गराउने उद्योगीहरूको प्रयास पुरानै हो। प्राधिकरणको रेकर्ड अनुसार 57 उद्योगीहरूले करिब 8.5 अर्ब बुझाउन बाँकी रहेको छ। यसरी महसुल नतिर्नेहरूमा विराटनगर, दुबही, इटहरी, सिमरा, हेटौडा, भैरवा, बुटवल, दाङ, नेपालगञ्ज लगायत देशभरिका चर्चित र ठूला उद्योगीहरू छन्। कुलमान घिसिङको अड्डीले उद्योगीहरूलाई सरकारको कुलमान घिसिङको यता अड्डी छ भने उद्योगीहरूलाई सरकार अर्थात् केपी शर्मा ओलीले साथ दिएका थिए। उद्योगीहरूको हारगुहारपछि प्रधानमन्त्री केपी शर्मा ओली काटिएको लाइन जोड्न ठाडो निर्देशन मात्र दिएनन्। सांसदबाटै मन लागे जति उद्योगीहरूबाट असुल गर्न खोजेको आरोप कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरण समेत प्राधिकरणका प्रमुख कुलमान घिसिङमाथि लगाएका थिए। सांसदको रोस्टमबाट कुलमानमाथि अपेक्षा लगाउँदै ओलीले भने उद्योगीहरूले जति विद्युत प्रयोग गरेका हौँ त्यो तिर्छौँ भन्नुभएको छ, त्यो कति प्रयोग गरेको हो, त्यसको बिल त दिनु पर्दछ नि। तिमी उद्योगी धनी छौ, तिमीसँग असुल गर्ने मन छ, मलाई यति चाहिन्छ भनेर हुन्छ भन्दै निकै लाजमर्दो अभिव्यक्ति केपी शर्मा ओलीले सांसदमै दिएका थिए। ओलीले प्राधिकरणको रेकर्डमा भए जति विद्युत उपभोग नगरेको दावी समेत गर्न भ्याएका थिए। उद्योगीले प्राधिकरणले भनेको विद्युत उपभोग गरेका छैनन्, तर यहाँ कुलमानको जवाब छैन। हिसाब बाँधिसके, महालेखालाई आम्दानी भनेर देखाइसके, अब त्यो कहाँ फेरबदल गर्न मिल्छ र भन्नुभयो कुलमान घिसिङले भन्दै उनले गम्भीर आरोप लगाएका थिए। उनको भनाइ थियो, गलत हिसाब पठाएर फेरबदल गर्न मिल्दैन भनेर तिर्न नपर्ने विद्युत महसुल असुल गर्न सकिँदैन होला। उद्योगी र सरकारको निरन्तरको दबावपछि काटिएको लाइन जोडिए पनि विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङ बक्यौदा उठाइ छाड्ने कदमबाट अझैसम्म पछाडि हटेका छैनन्। हो दर्शक महानुभावहरू, प्रधानमन्त्री ओलीले भने जस्तै बिना प्रमाण मन लागे जति नभएर पर्याप्त प्रमाणकै आधारमा उद्योगीहरूसँग बक्यौता मागेको कुलमान घिसिङको दावी रहेको छ। कुलमान घिसिङलाई दर्शक महानुभावहरू उनलाई पदबाट हटाउने, उनलाई अख्तियार लगाउने समेत प्रपञ्च केपी शर्मा ओलीले रचेका थिए। तर 3 करोड नेपाली जनताहरूले कुलमान घिसिङको साथमा खम्बा भएर उभिएपछि केपी शर्मा ओलीले पछाडि हच्किएका छन्। यसबारे तपाईँहरू के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने केपी शर्मा ओलीको सरकार महिना दिन नपुग्दै धर्मर गर्न थालेको छ। नेपाली काङ्ग्रेसको बैठकमा सत्तारूढ दल गठबन्धनको आलोचना भएको छ। सुशासनमाथि पनि प्रश्न उठेको छ। नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा केही नेताहरूले सरकारको कार्यशैलीको आलोचना गरेका छन्। संस्थापन स्तरका केही नेताहरूले सरकारले नागरिकमा रहेको निराशा कम गर्ने प्रयत्न नगरेको धारणा व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेस नेकपा एमालेको गठबन्धन बनाउँदा सुशासन र स्थिरताको नारा दिए तापनि सुशासनको पक्षमा काम नभएको नेताहरूले बताएका छन्। सङ्घीय सरकार र प्रदेश सरकारमा पठाइएका मन्त्रीहरूको छवि, मधेसमा मन्त्रीपरिषदको आकार, राजदूत सिफारिस र सरकारले गरेका नियुक्त र सरुवामा सुशासनको प्रतिबद्धता पलायन नभएको उनीहरूको भनाइरहेको छ। नेता शेखर कोइरालाले सङ्घदेखि प्रदेशसम्म मन्त्री नियुक्त गर्दा सुशासनमा चुकेको बताएका छन्। वर्तमान सरकार गठनको सन्दर्भमा नेपाली काङ्ग्रेस र नेकपा एमाले सुशासनको धेरै प्रतिबद्धता गरेका छन्। कोइरालाले पार्टी नेतृत्वसँग प्रश्न गरेका छन्, तर व्यवहारमा सङ्घ र प्रदेशमा मन्त्रीहरू छन्यौटले सुशासनलाई जिस्काइरहेको छ। हामी किन यसरी सुशासनको सन्दर्भमा बारम्बार चुक्दैछौँ, शेखर कोइरालाको प्रश्न थियो। काङ्ग्रेसले सङ्घीय सरकारमा दलितलाई मन्त्री नबनाएको र लुम्बिनीमा अपहरण मुद्दामा आरोपी बादशाह कुर्मी र गुण्डागर्दी पृष्ठभूमिका रोज राणालाई मन्त्री बनाएकामा संस्थापन स्तरका नेताहरूले प्रश्न गरेका हुन्। बागमतीमा मन्त्री बनेका मिनकृष्ण महर्जनको विगतको पृष्ठभूमि गुण्डा नायिकाका रूपमा थियो। उनले काङ्ग्रेस राजनीतिको आडमा आपराधिक क्रियाकलाप गरेको समेत आरोप लागेको थियो। यता काङ्ग्रेस बैठकमा मधेस सरकारमा बनाइएको जम्बो मन्त्रिपरिषदको पनि आलोचना भएको छ। जनमत नेतृत्वमा बनेको मधेसमा 20 सदस्यीय मन्त्रिपरिषद बनेको छ। जनमतबाट मुख्यमन्त्री बनेका सतीश कुमार सिंहको नेतृत्वको सरकारमा काङ्ग्रेस र नेकपा एमाले सम्मिलित छन्। केन्द्रीय सदस्य डाक्टर गोविन्द्र पोखरेलले मधेस सरकारमा जम्बो मन्त्रिपरिषदको आलोचना गरेका हुन्। गठबन्धन पश्चात गठन गरिएको मन्त्री परिषदमा पठाएका व्यक्ति, मधेसको मन्त्री परिषदको आकार, सरकारले गरेका नियुक्ति र सरुवाबारे व्यापक आलोचना भयो नेता पोखरेलले भनेका हुन्। वर्तमान सरकार गठन भएको एक महिना पुग्न बाँकी छ, तर 100 दिन नपुग्दै सरकारका बारेमा टीका टिप्पणी र संशय सुरु भइसकेको पोखरेलले बताएका छन्। 100 दिन नपुग्दै समाजमा यो सरकारले आशा जगाउन सक्दैन कि भन्ने संशय पैदा भएको छ। पोखरेलले भने जनताको भावना अनुसार सुधारिएर काम नगर्ने हो भने श्रीलङ्का र बङ्गलादेशको नियत भोग्नु नपर्ला कि भन्न नसकिने उनले बताएका छन्। योजना आयोगका पूर्वाध्यक्ष समेत रहेका पोखरेलले अर्थतन्त्र चलायमान हुन नसकेको टिप्पणी गरेका थिए। सरकारले लगानीका लागि अनुकूल समय छ भनेर मात्रै नहुने, त्यसका लागि लगानी मैत्री वातावरण निर्माण गरिदिनुपर्ने बताएका छन्। यता केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले दुई फरक ध्रुवीकरण फर्किएका राजनीतिक दलहरू बीचको सहकार्य कठिन रहेको बताएका थिए। एक अर्का विरुद्ध राजनीतिक आरोप प्रत्यारोप भएका थिए, ती आज पनि रेकर्डेड छन् र जीवित छन्। कतिपय मुद्दाहरू पनि जीवित छन्। उनले भने विगतमा काङ्ग्रेस एमाले एक अर्का विरुद्ध गरिएका आरोप प्रत्यारोपको अहिले बचाउ गर्न कठिन भएको पनि बताएका थिए। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी स्थायी समितिको बैठकमा नेतृत्व छाड्न पुष्पकमल दाहाल प्रचण्डलाई दबाब परेको छ। नेतृत्वले पार्टी विधि र प्रणाली मिच्दा समस्या आएको अधिकांश नेताहरूको भनाइरहेको हो। माओवादीको अन्तरसङ्घर्ष उत्कर्षमा पुगेको छ। मूल नेतृत्वले पार्टी विधि र प्रणाली मिच्दा समस्या आएको भन्दै पदाधिकारी र स्थायी समिति सदस्यहरूले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्यशैलीप्रति चर्को प्रश्न उठाएका छन्। 3 दिनदेखि काठमाडौँमा जारी माओवादी स्थायी समिति बैठकमा बोल्ने अधिकांश नेताहरूले पार्टी बिग्रिएको निष्कर्षसहित नेतृत्वको स्वेच्छाचारीबाट नभई सामूहिक विधि र प्रणालीबाट पार्टी चलाउनु पर्नेमा जोड दिएका छन्। उपमहासचिव जनार्दन शर्माले पछिल्ला राजनीतिक उथलपुथलमा दाहाल जिम्मेवार रहेको तर्फ सङ्केत गर्दै पार्टी नेतृत्व हस्तान्तरणका लागि लिखित रूपमा 3 विकल्प दिएका छन्। माओवादी सरकारबाट बाहिरिएपछि उत्पन्न परिस्थिति बारेमा समीक्षा गर्न र पार्टी निर्माणका लागि कार्यक्रम तय गर्न पार्टी मुख्यालय पेरिस डाँडामा बसेको बैठकमा आइतबार बोल्ने अधिकांश नेताले अध्यक्ष दाहालको आलोचना गर्दै पार्टी सञ्चालनको सही विधि प्रणाली बनाउन जोड दिएका हुन्। बैठकमा बोल्ने दुई दर्जन नेताहरूले पार्टी निर्माणमा भन्दा सत्तालाई प्राथमिकतामा दिँदा माओवादी बिग्रिएको निष्कर्ष समेतमा भनेका छन्। पार्टी प्रतिपक्षमा पुगेकाले अब चाहिँ सामूहिक विधि र प्रणालीमा चल्ने गरी पार्टी निर्माण गर्ने अवसर छ। 2084 को निर्वाचनसम्म विगतका गल्ती सच्याउँदै जनता समक्ष जानुपर्ने नेताहरूले बताएका छन्। यता उपमहासचिव जनार्दन शर्माले काङ्ग्रेस एमाले गठबन्धन हुने गरी भएको उथलपुथलमा दाहाल नै जिम्मेवारी भएको सङ्केत गर्दै यसबारे स्पष्ट हुनुपर्ने उल्लेख गरेका छन्। गठबन्धन बनाउने, भत्काउने र फेरि बनाउने क्रियाकलापले गर्दा पार्टीलाई भएको वैचारिक र व्यावहारिक लाभ हानिको मूल्याङ्कन गर्ने, अहिलेको उथलपुथलले सङ्घ र प्रदेश सबै प्रदेशका सरकारबाट बाहिरिनुपर्ने अवस्था किन आयो, यसको जिम्मेवारी को हो भन्ने विषय पार्टीमा स्पष्ट गर्नुपर्ने उल्लेखित उनले माग गरेका छन्। दर्शकबिन, यता भने पूर्व सभामुख ओन्सरी घरती मगरले गुनासो गर्दै पार्टी अध्यक्ष र वरिष्ठ उपाध्यक्षले मलाई सुन तस्करको जस्तो व्यवहार गरेको बताएका छन्। पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रकै स्थायी समिति सदस्य अन्सरी घरती मगरले आफूमाथि सुन तस्करीको आरोप लागेको बेला पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले मलाई मेरो फोन पनि नउठाएको उनले गुनासो पोखेकी छन्। माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा जारी स्थायी समिति बैठकको तेस्रो दिन आइतबार घरतीले उक्त गुनासो राखेकी हुन्। बैठकमा सहभागी एक स्थायी समिति सदस्यका अनुसार आफूलाई सुन तस्करी भए जसरी नेतृत्वले व्यवहार गरेकोमा चर्को असन्तुष्ट राखेकी हुन्। सुन तस्करीको आरोप लागेको विषयमा मलाई सुन तस्करी जस्तो गरेर अध्यक्ष र वरिष्ठ उपाध्यक्षले मेरो फोन उठाउनु भएन, नेताहरूले पनि मलाई तस्करीको रूपमा हेरे। समयसँगै आरोप सत्य नभएको पुष्टि भएको छ, घरतीको भनाइ उद्धृत गर्दै ती सदस्यले भनेका छन्। सुन तस्करीको आरोप लागेका व्यक्तिहरूसँग घरती र उनका श्रीमान तथा पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले सँगै खाना खाएको तस्बिर सार्वजनिक भएपछि उनीहरू विवादमा तानिएका थिए। त्यतिबेला अध्यक्ष प्रचण्ड प्रधानमन्त्री र वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री एवं गृहमन्त्री थिए। साथै उनले विचारको विकास र पार्टी निर्माणमा प्रचण्डले राखेको प्रस्तावको समर्थन गर्दै अहिले नै उनको विकल्प खोज्ने बेला नभएको विचार राखेकी थिइन्। दर्शकबिन, यता सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सञ्चार क्षेत्रमा धेरै व्यथिति रहेको बताएका छन्।
भुङ्ग्रोमा उभिएको झाँक्री बाज जस्तै भएको सञ्चार मन्त्री गुरुङले बताएका छन्। आइतबार आदिवासी जनजाति पत्रकार महासंघ फोनिजको 25औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले सञ्चार क्षेत्रका व्यथिति देख्दा आगोको भुङ्ग्रोमा उभिएको झाँक्री बाज जस्तै अनुभव भएको टिप्पणी गरेका छन्। उनले सञ्चार क्षेत्रमा हुने कुनै पनि काममा कानुन मिच्ने गरेको र व्यथिति रहेको बताएका छन्। यसैबीच उनले अहिले आगोको भुङ्ग्रोमा उभिएको झाँक्री बाज जस्तै भएर बसेको तर आगोमा उभिएर ज्यान बचाई काम गर्ने बताएका छन्। उनले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयभित्र रहेका व्यथितिहरूलाई अन्त्य गर्दै आगामी दिनमा नेपालको आफ्नै स्याटेलाइट बनाउने बताएका छन्। उनले आगामी 4 वर्षमा नेपाललाई सम्पूर्ण रूपमा डिजिटलाइजेसनमा लैजाने प्रतिबद्धता जनाएका छन् भने उनले नेपाल टेलिकम र एनसेल नवीकरण 8 किस्तामा तिर्ने प्रचलनको अन्त्य गर्ने पनि बताएका छन्। उनले 60 वर्ष पुराना ऐनको कारणले काम गर्न असहज भएको भन्दै एक वर्षभित्र सबै कानुन संशोधन र सुधार गर्ने गरी काम गरिरहेको बताएका छन्। उनले नेपाल टेलिकम एनसेलले नवीकरण गर्न 5 वर्षको अनुमति दिनका लागि 20 अर्ब रुपियाँ लाग्ने तर इन्टरनेट प्रदायकहरूलाई 3 लाख मात्र लिने गरेको भन्दै सच्याउन आवश्यक रहेको बताएका थिए। दर्शकबिन, यता सुप्रिम सहकारीका बचतकर्ताले मन्त्रालय घेराउ गरेका छन्। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ताहरू फेरि आन्दोलनमा उत्रिएका छन्। बचत फिर्ता र दोषीमाथि कारबाहीको माग गर्दै उनीहरू पुनः आन्दोलनमा उत्रिएका हुन्। सोही क्रममा बुटवलबाट प्रदेश राजधानी दाङ पुगेका पीडितहरूले आइतबार मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय र प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयमा ज्ञापन पत्र बुझाउँदै ती मन्त्रालय र कार्यालय घेराउ गरेका छन्। पीडित मध्येका एक विजय नेपालले बचत फिर्ताको सुनिश्चित नभएसम्म चरणबद्ध आन्दोलन गर्ने बताएका छन्। सहकारीमा झन्डै 2000 बचतकर्ताको 0.75 अर्ब रकम फसेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार सहकारीका 1031 जनाले आफूको 86 करोड 1 लाख 23 हजार अपचलन गरेको भन्दै प्रहरीमा उजुरी दिएका थिए। सहकारीका 19,035 जना सदस्यहरूको कुल बचत रकम 1 अर्ब 2 करोड 14 लाख 235 रुपियाँ देखिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। सहकारीको रकम ऋणका रूपमा लैजानेमा संस्थापक अध्यक्ष जीबी राईदेखि पूर्व गृहमन्त्री रवि लामिछाने एक समय आबद्ध भएको गोर्खा मिडिया नेटवर्क समेत रहेका छन्। प्रहरी प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले चलाएको मुद्दामा सहकारीका अध्यक्ष बुटवलका ओमप्रकाश गुरुङ थुनामा रहेका छन्। अन्य 6 जना जिल्ला अदालत रूपन्देहीले धरोटीमा रिहाई गर्न आदेश गरे अनुसार रिहाई भएका छन्। सहकारीका पूर्व पदाधिकारी पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन 4 लाख रुपियाँ धरोटी बुझाएर रिहाई भएका हुन्। दर्शकबिन, यता सहकारीमा जम्मा गरेको पैसा झिक्न नपाउँदा उपचारको अभावमा ज्यान गएको भन्दै प्रदर्शन गरिएको छ। सहकारी पीडित राजेन्द्र स्थापितको उपचार खर्च नभएर ज्यान गएको भन्दै उनको आफन्तहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सहकारीमा जम्मा गरेको आफ्नै पैसा झिक्न नपाएपछि उपचार अभावमा ज्यान गएको भन्दै स्थापितका आफन्तले हिजो काठमाडौँमा प्रदर्शन गरेका छन्। वीर अस्पतालमा मस्तिष्कघातको उपचार गराइरहनुभएका स्थापितको हिजो ज्यान गएको थियो। उपचारका लागि आवश्यक 5 लाख रुपियाँको अभावमा उहाँले ज्यान गुमाउनु परेको भन्दै आफन्तले उहाँको मृत्युको जिम्मेवारी राज्यले लिनुपर्ने माग गरेका छन्। न्यू रोडमा रहेको युवा बचत तथा ऋण बहुद्देश्य सहकारीमा स्थापितले 1 करोड 36 लाख रुपियाँ जम्मा गरे पनि आफ्नै उपचारका लागि पैसा झिक्न नपाएको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलव केसीले बताएका छन्। उनका अनुसार अहिले स्थापितको शव वीर अस्पतालमै रहेको छ। आफन्तले नक्कली शव बनाएर विरोध स्वरूप शव यात्रा गरेर सडक प्रदर्शन गरेपछि प्रहरीले सहकारीका सञ्चालक विरुद्ध जाहेरी दर्ता गरेको पनि उनले जानकारी दिएका छन्। स्थापित पछिल्लो एक वर्षभन्दा लामो समयदेखि सहकारीको बचत रकम फिर्ता गर्न माग गर्दै सहकारी पीडितको आन्दोलनमा सहभागी रहेका थिए। दर्शकबिन, यसैबीच यता आफूले अमेरिकालाई एउटा टापु नदिएको कारण आफूलाई पदबाट हटाइएको बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले बताएकी छिन्। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले आफ्नो देशको पछिल्लो विद्यार्थी आन्दोलनमा विदेशी शक्तिको हात रहेको समेत खुलासा गरेकी छन्। आफ्नो पार्टी आवामी लीगका समर्थकहरूलाई सन्देश पठाउँदै उनले आरक्षणको नीति विरुद्ध विद्यार्थीको नाममा भएको आन्दोलनमा विदेशीको हात रहेको उनले दावी गरेकी हुन्। भारतीय प्रधानमन्त्री मोदीसँग निकट भएको भन्दै हसिनासँग अमेरिकासहित पश्चिमा राष्ट्रहरू असन्तुष्ट रहँदै आएका थिए। उनले आफ्नो हार भएको स्वीकार गर्दै मैले सेन्ट मार्टिन र बे अफ बङ्गाल अमेरिकालाई दिएको भए म सत्तामै रहन सक्थेँ। द प्रिन्टमा प्रकाशित समाचार अनुसार हसिनले अन्तरिम सरकारका प्रधानमन्त्रीलाई विदेशबाट प्रयोग नहुने पनि सल्लाह दिएकी छन्। यसैबीच देशबाट पलायन हुनु परेपछि पहिलो सार्वजनिक प्रतिक्रिया दिँदै हसिनाले अमेरिकासँगको आफ्नो कटुतापूर्व सम्बन्ध रहे समेत सार्वजनिक गरेकी छिन्। यसअघि गएको जनवरीमा पनि उनले एकजना गोरा व्यक्तिले एयरबेसको बदलामा सहजै शक्ति दिने बताएको अभिव्यक्ति दिएकी थिइन्। 2 महिनादेखि चलेको विद्यार्थी आन्दोलनले हिंसात्मक रूप लिएपछि साउन 21मा राजीनामा दिएर भारत पलायन भएकी हसिनाले शवहरूको जुलुस देख्न नपरोस् भनेर राजीनामा दिएको बताएकी थिइन्। उनीहरू विद्यार्थीको शरीर मार्फत शक्तिमा आउन चाहन्थे, मैले त्यसलाई अनुमति दिइनँ मैले भन्दै उनले भने, म देशमा थिएँ अहिले झन् धेरैको मृत्यु हुन्थ्यो होला, धेरै सम्पत्तिमा क्षति पुग्थ्यो होला भनेकी छिन्। नेतृत्व हसिनाले आफू छिट्टै बङ्गलादेश फर्किने पनि बताएकी छिन्। उनले भनेकी छिन्, म छिट्टै बङ्गलादेश फर्किन्छु, हार मेरो हो, तर जित बङ्गलादेशका नागरिकहरूको हो। मैले आफैलाई हटाएँ तर तपाईँहरूको जितका साथ आएँ। तपाईँहरू मेरो शक्ति हुनुहुन्थ्यो, तपाईँहरू मलाई चाहनुहुन्थेन, त्यसैले मैले छाडे राजीनामा दिएको शेख हसिनाले बताएकी छिन्। दर्शकबिन यता भने धरानका मेयर हर्क साम्पाङ खानेपानीको शुल्क वृद्धि फिर्ता लिन सहमत भएका छन्। धरानका मेयर हर्क साम्पाङ खानेपानीको सेवा शुल्क र महसुल वृद्धि फिर्ता लिन सहमत भएका छन्। आइतबार साँझसम्म चलेको द्विपक्षीय वार्तापछि धरान खानेपानी व्यवस्थापन बोर्ड र 10 दलीय संयुक्त सङ्घर्ष समितिबीच सहमति भएको हो। सहमतिपछि साउन 11 गतेदेखि जारी 10 राजनीतिक दलको आन्दोलन फिर्ता भएको छ। अत्याधिक शुल्क वृद्धि विरुद्ध धरानमा 10 राजनीतिक दल आन्दोलनमा उत्रिएका थिए। यस क्रममा दैनिक आन्दोलन धरान उपमहानगरपालिका कार्यालय घेराउ हुँदै आएको थियो। 3 दिन अघि उपमहानगर गेट अगाडि विद्यार्थी कुटिएपछि आन्दोलन झन सशक्त भएको थियो। कार्यक्रममा विद्यार्थी समेत सहभागी भएपछि केही हच्किएका हुन्। सम्पाङले विज्ञप्ति प्रकाशन गरी घटनाप्रति दुःखद जनाएका थिए। खानेपानी बोर्डका अध्यक्ष समेत रहेका हर्क सम्पाङले आन्दोलनरत पक्षसँग सहमति गरी पहिलेकै महसुल र शुल्क कायम गर्ने सहमति गरेका छन्। अब धरानमा खानेपानीको शुल्क र महसुल पुरानै दर यथावत रहनेछ, तर नेपाल सरकार खानेपानी महसुल निर्धारण आयोगको स्वीकृत आउन्जेल पर्खिनुपर्ने बताइएको छ। खानेपानी तथा सेवा महसुल निर्धारण आयोगलाई लिखित पत्र पठाई जवाबको आधार मानी जवाब नआइन्जेलसम्म पुरानै दर महसुल यथावत राखी पुनर्विचार गर्ने निर्णय गरियो। वार्तापछि गरिएको माइन्युटमा लेखिएको छ। दर्शकबिन यसैबीच यता देश गरिबीबाट मुक्त नभएसम्म समृद्धि हासिल नहुने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीलाई गरिबीबाट मुक्त नगरेसम्म समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय आकांक्षा पूरा नहुने बताएका छन्। ल्यान्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 के को जिल्ला पदस्थापन र प्रथम क्याबिनेटलाई शनिबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकलाई अल्पविकसित राष्ट्रको सूचीबाट स्तरोन्नति गर्न रोजगारी उत्पादन र उद्यमशीलतामा विशेष जोड दिन आवश्यक भएको बताएका छन्। उनले त्यसतर्फ नै सरकारको ध्यान केन्द्रित रहेको उल्लेख गरेका हुन्। अझै पनि 20% नेपाली गरिबीको रेखामुनि छन्। भोका बालबालिका र मानिसलाई खाने लाउने वातावरण दिन सकिएन भने हामी समृद्ध नेपालको परिकल्पना गर्नुको सार्थकता हुँदैन, रहँदैन, प्रधानमन्त्री केपी शर्मा ओलीले भने। हालै संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिसँगको भेटमा मैले यो कुरा गरेको थिएँ। उनले मानवको रक्षा पहिलो दायित्व सोचेर काम गर्नुपर्नेमा जोड दिएका छन्। मानव जगतको सुरक्षा, शान्ति र समृद्धि हाम्रो साझा चासो हो। मानव जाति नै सुरक्षित हुन सकेन भने पृथ्वीको सुरक्षामा जोखिम पर्न सक्छ, अशान्ति हुन सक्छ। त्यसैले मानवको रक्षा पहिलो दायित्व हो भन्ने भावनाका साथ सबैले काम गर्नुपर्दछ, केपी शर्मा ओलीले बताएका छन्। आफूले सत्य र निष्ठाको राजनीति गर्दै आएकाले सत्यसँग नलड्ने र शक्तिसँग नझुक्ने मान्यताका साथ काम गरिरहेको उनको भनाइ छ। म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। म राष्ट्रको सम्पत्ति जालझेल गरेर आफ्नो नाममा कुनै पनि हालतमा ल्याउँदिनँ, केपी शर्मा ओलीले भनेका छन्। प्रधानमन्त्री ओलीले समाजलाई सुव्यवस्थित गर्ने काम राजनीतिक र राजनीतिक दलको भएको उल्लेख गर्दै आफूलाई अग्लो देखाउन अरूलाई होचो भन्ने वा सत्य असत्य कुरालाई आधार मानेर गालीगलोज र बदनाम गर्ने प्रवृत्ति सही नहुने भन्दै टिप्पणी गरेका छन्।
दर्शकबिन, यसैबीच यता शेयर बजारमा अर्को कीर्तिमान भएको छ। झन्डै 26 अर्बको कारोबार भएको छ। गत मङ्गलबार करिब 24 अर्ब रुपियाँ बराबरको शेयर कारोबार भए यता आइतबार नै सबैभन्दा धेरै रकमको शेयर किनबेच भएको छ। शेयर बजारमा कारोबार रकमले फेरि नयाँ कीर्तिमान बनाएको छ। आइतबार 25 अर्ब 77 करोड 94 लाख रुपियाँभन्दा बढीको शेयर कारोबार भएपछि पुनः नयाँ रेकर्ड कायम भएको हो। यसअघि गत मङ्गलबार करिब 24 अर्ब रुपियाँ बराबरको शेयर कारोबार भएको थियो भने त्यसयता आइतबार नै सबैभन्दा धेरै रकमको शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जानकारी दिएको छ। पछिल्ला दिनमा कारोबार रकमले निरन्तर बजारलाई टेवा दिइरहेको देखिन्छ। नेप्से घट्दा होस् वा बढ्दा उल्लेख्य रकमको कारोबार हुने गरेको छ। कारोबार रकममा भएको वृद्धिले नयाँ उचाइ समेत छोएको शेयर बजारले जानकारी दिएको छ। दर्शकबिन, गत मङ्गलबार नेप्से परिसूचक एकै दिनमा हालसम्मकै उच्च 145 अङ्कले घट्दा पनि 23 अर्ब 71 करोड रुपियाँभन्दा बढीको कारोबार भएर नयाँ रेकर्ड कायम भएको थियो। आइतबार 2,75,207 पटकको कारोबारमा 6 करोड 3,21,323 किता किनबेच भएका थिए। ती किनबेचमा 26 अर्ब 77 करोड रुपियाँभन्दा बढीको शेयर कारोबार भएको हो। गत बिहिबारको तुलनामा कारोबार रकम 6 अर्बले बढी हो। गत बिहिबार शेयर बजारमा 20 अर्ब 7 करोड रुपियाँको शेयर कारोबार भएको थियो। यही साउन 22मा 23 अर्ब 71 करोड 67 लाख 16 हजार 16मा 21 अर्ब 91 करोड रुपियाँ बराबरको शेयर किनबेच भएको थियो। आइतबार समग्र नेप्से परिसूचक पनि 94.46 अङ्कले बढेर 2860.84 बिन्दुमा पुगेको छ। अघिल्लो कारोबार दिनको तुलनामा यो 3.41% बढेको हो। गत मङ्गलबार 145 अङ्कले घटेको नेप्से बुधबार 108 र बिहिबार करिब 7 अङ्कले बढेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता अध्यक्ष केपी शर्मा ओली सहित एमाले कार्यकर्ता सिद्ध्याउने धम्की दिने गजुरीका कर्मचारीलाई कारवाही गर्न माग गर्दै पत्र लेखिएको छ। यता डेडिकेटेड तथा ट्रङ्कलाइन विवादमा केपी शर्मा ओली र कुलमान घिसिङ आमने सामने भएका छन् भने कुलमान घिसिङका समर्थकहरूले काठमाडौँमा कुलमान घिसिङको पक्षमा आन्दोलन गरेका छन् भने स्वास्थ्य बिमाको दर बढाएर 5 लाख पुर्याउने मन्त्री पौडेलले प्रस्ताव लिएका छन्। अदालतको एक्लो प्रयासले मात्र न्याय क्षेत्रको सुधार सम्भव नहुने प्रधान न्यायाधीश विश्वम प्रसाद श्रेष्ठले बताएका छन् भने मनसुनको 45 दिन गण्डकीमा 55 जनाको मृत्यु भएको छ। जताततै पहिरो गएको छ भने पञ्चायतमा निर्णय भएको, बहुदलमा विवाद भएको, गणतन्त्रमा टाउको दुखाइ भएको, जग्गाको कारोबार यति बेला निकै ठुलो भएको छ भन्ने दर्शक महानुभावहरू, यता भ्रष्टाचारको मुद्दामा हदम्याद राख्ने कि नराख्ने भन्नेमा सांसदहरूको मत विभाजन भएको छ। चुडामणि शर्माको मुद्दामा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश भएको छ भने दर्शक महानुभावहरू, अन्तत काङ्ग्रेस र नेकपा एमालेको सत्तारूढ दल गठबन्धनमा खटपट पैदा भइसकेको छ भने नेपाललाई हिन्दू राज्य बनाउन काङ्ग्रेसले नेतृत्व गर्नुपर्ने भीम पराजुलीले बताएका छन्। यो बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन।